नि महिना दिन 15 दिनमा। त्यसरी नै यो देशलाई जलाउने सांसदहरूलाई दुई तिहाईको सरकारले समात्न सक्छ?
भ्रष्टाचारी त यहाँ समाउनु नसकेर भ्रष्टाचारको अन्त्य सुशासन कायमको लागि यत्रो मान्छे मरेको छ, यत्रो मान्छे अङ्ग भाङ्गो भएको छ, यत्रो देश तहस नहस भएको छ, आजसम्म एउटा भ्रष्टाचारी त समात्या छैन।
सोध्ने हो।
अब दुर्गा प्रसाई भ्रष्टाचारी हो र? होइन नि त। पहिला भ्रष्टाचारी समाउ के, यो अभिव्यक्ति मिडियामा अभिव्यक्ति दिने मान्छेलाई समातेर काम छैन। अभिव्यक्ति दिने त यहाँ दिनमा त हजारजना मान्छे हुन्छ, हजारजनालाई समातेर साध्य लाग्छ? लाग्छ। जनताले त सामाजिक सञ्जालबाट त आफ्नो Facebook page, YouTube page, TikTok पेजबाट विभिन्न थरीको अभिव्यक्ति दिइरहेको हुन्छ, समातिदिने त्यो अलि हुँदैन होइन, त्यो अलिकति गलत भएको, उहाँले गल्ती गर्नुभएको रहेछ नि त, ठिक छ, तर गल्ती चाहिँ देखाउनु पऱ्यो यो गल्तीको कारणले यो तरिकाले। तर अभिव्यक्ति नै गल्ती हो भने त अभिव्यक्ति नैमा त अब अपशब्द बोल्या हुनु पऱ्यो, अर्कालाई ठोस पग्निताले कुरा गरे हुनु पऱ्यो, त्यस्तो ठोस कुराहरू अर्कालाई क्षति पुग्ने कुराहरू त गरे होइन। त्यही भएर चाहिँ भ्रष्टाचारी समात होइन, नेपाल जनताले साथ दिन्छ होइन। यो यस्तो
एउटा मेरो प्रश्न ल, खरानी
एउटा कुरो जस्तै यो खरानी ग्याङको ट्र्याक छ नि,
होइन भयो अब।
अहिले गीत पनि बनिरहेको रहेछ क्या, सुन्नुभयो होला तपाईँले?
यो सुन्नुहोस्, यो 2 वर्षपछि पनि यो खरानी ग्याङ एक्टिभ होला जस्तो लाग्छ क्या, अर्को खरानी ग्याङ आउला जस्तो लाग्छ क्या।
गीत पनि बनेको सुन्नुभयो होला तपाईँले?
यो अहिलेको समय सन्दर्भित अहिलेको यो दुई तिहाईको दम्बका कारण, जस्तै केपी ओली अथवा सेरे प्रचण्डको डम्बले भयो नि, भोलि दुई तिहाईको दम्बले नि भोलि 2 वर्षपछि खरानी ग्याङ एक्टिभ हुन्छ कि अर्को खरानी ग्याङ उत्पादन हुनेतिर गइरहेको कि छैन जस्तो तपाईँलाई कस्तो भान हुन्छ क्या?
होइन, अब यस्तो छ, अब सुकुम्बासी बस्ती पनि ड्याङडुङ भत्काइएको छ, त्यहाँ पनि मान्छेहरू धेरै धेरै नै असन्तुष्ट छ।
हो हो त्यो हो भत्केर त्यो पनि एउटा विद्रोह एउटा
माइती घरमा हेर्नु न, यहाँ यत्रो मान्छेहरू चाहिँ असन्तुष्ट नै बोकेर बसेको छ, यिनीहरू पनि त भोलि आन्दोलनमा आउँछन् नि त।
हो। यो खरानी ग्याङ कन्टिन्यू जान्छ
त्यही भएर चाहिँ सरकारले सबैको गुनासो सुनेर सबै न्याय दिनु भन्ने कुरा हो है।
हो। सुन्यो
अब यो कसको हो? अब त भइहाल्यो नि यतै धेरै अरू धेरै दियो
आजलाई
होइन, त्यो गीतको विषयमा के भन्नुहुन्छ?
भने ए
ए गीत
गीतसम्म बनिसकेको रहेछ खरानी पनि।
गीत बनाएर रहेछ, के अरे मैले गीत सुनेको थिएँ, गीत जसले बनायो एआईबाट बनायो कि अथवा व्यक्तिले गायो त्यो मलाई थाहा छैन, व्यक्तिले गायो रहेछ।
लाइक पनि धेरै हो, व्यक्तिले गाएको हो, व्यक्तिले गाएको
तर जे भने अब एउटा अर्को एआई हो, एआईबाट बनाएछ। अर्को त्यो गीत पनि सुने, मलाई मस्त रमाइलो लाग्यो होइन।
एआईबाट त अब पाइहाल्यो,
अर्को राम्रो गीत बनाएछ होइन, कसले हो एआईको नि जमाना राम्रो आएछ, एआईको सदुपयोग राम्रो नेपालमा भइरहेको रहेछ कि।
तर राम्रो गायो
अनि उहाँ त्यो एआई भन्ने शब्द चाहिँ फेरि नेपालमा धेरै थिएन कि, ए हाम्रै माननीयज्यूहरूले जे कुरा नि एआई एआई शेरबहादुर देउवाबाट एआई भन्ने सुरु भयो होइन, अहिले जे कुरा पनि एआईबाट हुन थाल्यो। अनि अर्को एउटा पनि एउटा ताराबाजी लैलै भन्ने नि कविता सुनेको थिएँ होइन, त्यो सुनेको थिएँ मैले होइन। साह्रो नेपालमा बहुत प्रतिभाशाली युवाहरू हुनुहुन्छ होइन, तर उहाँहरूले चाहिँ अलिकति राम्रो ठाउँमा, सत्य ठाउँमा, राष्ट्रको बारेमा होइन, पहिला पहिला गीतहरू कस्तो निस्किन्थ्यो भन्दाखेरि होइन, पहिला हाम्रो पुस्ताहरूले कालापानी युद्धमा गएर लडेका थिए, जितेका थिए, हाम्रो नेपालीको शान थियो भन्ने तरिकाको गीत हुन्थ्यो, चन्द्र सूर्य भन्ने गीत हुन्थ्यो, दुनियाँधर गीत हुन्थ्यो।
अहिले त खरानी ग्याङ गीत आउनु थाल्यो।
अहिले त खरानी ग्याङ, ताराबाजी लै लै, के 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 आयो, के साफ भयो, त्यो खराब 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 कुरा चाहिँ भाँसिएर
खरानी ग्याङले चाहिँ कलाकार, अभिनेता, पत्रकारहरूलाई खरानी नै बनाइदियो।
अनि देश त जलेकै हो नि सर, देश त जले हो नि।
गइरहेछ होइन। यो त हो भएको कुरा हो, तर यस्तो तालले चाहिँ अब झनै बढी चाहिँ समाज नकारात्मक तरिकाले जान्छ कि। म त अझै पनि भन्छु कि अधिकांश मान्छेहरू अझै मेरो दाजुभाइहरू होइन विदेशमा हुनुहुन्छ कि, कति बेचिनु भएको छ कि, विदेशमा बेचिनु भएको छ, नेपालमा के भएको छ यथार्थ नबुझिकन तपाईँहरू कमेन्ट डौलाउने काम नगर्ने बिन्ती छ। हामी तपाईँहरू विदेशमा बेचिनु भएको देखि नसकेर हामी सडकमा छटपटिरहेको मान्छे हो क्या, हामी छटपटिरहेको मान्छे हो। तपाईँहरू विदेशमा बसेर होइन युट्युबको ट्याक्क भिडियो हेर्ने, यति भिडियो हेर्ने कि पुरै नहेर्ने, यति भिडियो हेर्ने, कहाँ के भइरहेछ केही थाहा हुँदैन। अनि तल बसेर नाना थरी के के चिनी चियापत्ती सबै त्यस्तो त्यस्तो तालको चाहिँ कमेन्ट अभिव्यक्ति दिएर होइन एउटा आवाज उठाउन सक्ने मान्छेलाई सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस्, सक्नुहुन्न भने राम्रोसँग सम्झाउनुहोस् के, राम्रोसँग सम्झाउन सकिन्छ नि त, अभिव्यक्ति राम्रोसँग दिन सकिन्छ नि। ए ड्याङ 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 ठोक्ने उहाँहरूले ठोक्दा चाहिँ अनि केही नहुने, अनि हामीले चाहिँ कसैलाई चाहिँ अनि अङ्कित गरेर चाहिँ ढ्याक्क भनिदिएपछि चाहिँ हामी भएभरको सबैभन्दा खतम चाहिँ हामी हुन्छ र हुँदैन नि त।
ल त्यो सोध्छु।
सोधे हो होइन, विवादितमै भइरहेको छ त्यही विषयमा।
ल सुरेन्द्रजी रेकर्ड भयो?
त्यो दिनको लफडाको विषय।
ल सुरेन्द्रजी स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
माइतीघरमा देखिनुभयो त।
अब आफै अन्यायमा परिराखेका छौँ होइन, अब हाम्रो घाउहरू नै निको भएको छैन, हामीले नै न्याय पाएको छैनौँ, त्यही माथि नै अब अरू यहाँ अन्य घाउहरू बोकेर विविध तरिकाको घाउहरू बोकेर आएर बस्नु भएको छ। अब जसलाई घाउ हुन्छ त्यो चिच्याउँछ, त्यो चिच्याउन कहाँ आउँछ भन्दाखेरि कोही माइती घरमा आउँछ, कोही कार्यक्रममा हुन्छ। अब आवाज उठाउने मान्छेले जहाँ गएर पनि जनताको आवाज उठाइ नै रहन्छ
उठा। अब तपाईँको जेन्जीको सरकार छ, तपाईँहरू त्यत्रो आन्दोलनमा होमिनुभयो, गोली खानुभयो, अब तपाईँ त खुसी हुनुपर्ने हो नि, अब तपाईँले फेरि दुःखी हुनुहुन्छ के हो खास?
होइन। सरकार जेन्जीको चाहिँ भनेर जेन्जी अहिले त रासोपा सरकार हो नि, कहाँ जेन्जीको सरकार भनेर जेन्जीको भने जेन्जी भनेर एउटा उमेर समूह हो नि त, त्यो उहाँले लिनुभएको छ त्यो कुरा हो।
अब अपनत्व लियो नि त रासोपाले।
तर त्यो भन्दैमा फेरि सरकारकै समर्थन गरेर बस्ने भन्दा पनि सरकारले गरेको राम्रो कामलाई त राम्रो भन्नु नि पर्छ, नराम्रो कामहरूलाई त फेरि यो भएन है भनेर नि त्यो एउटा मिडिया मार्फत त नि। अब सरकार त अहिलेको सरकार बालेन्द्र शाह त भेट्न सक्दैन है। अब शहीद परिवारले कतिचोटि चाहिँ अब भेट्नको लागि कुराहरू राखिरहनु भएको छ। घाइते साथीहरूले पनि कतिचोटि एकचोटि प्रधानमन्त्रीज्यूसँग चाहिँ संवाद गर्नुपर्छ, विविध कुराहरूमा हामीले नपाएको न्यायहरूको बारेमा होइन, अब न्याय पाउने आशले चाहिँ भेट्नुपर्छ भनेर उहाँहरूले गर्दै गर्दाखेरि पनि त भेट्न पाउनु भएको छैन नि त। उहाँलाई सन्देश त यहाँबाट दिनुपर्ने होला नि त, सरकार यो कुरामा तपाईँले राम्रो भइरहेको छ, यो कुरामा नराम्रो भएको छ, जनताहरू यहाँनिर यसरी माइती घरमा आएर यो यो तरिकाले बसिरहेका छन्, अब हामी पनि न्याय नपाएको केही पुरानो भयौँ, अहिले त हामीले धेरैले बिर्सिसक्यो कि ए यिनीहरू कति कराउँछ, कति उफ्रिन्छ, कति बौलाउँछ भन्छन् कि। हामी त पीडित छौँ नि त, शरीरमा घाउ जसलाई घाउ हुन्छ त्यो बढी चिच्याउँछ क्या, त्यत्तिकै त हामी त्योभन्दा अगाडि चिच्याउँदै हिँड्दै गर्ने खालको मान्छे होइन नि त। भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर भनेर गोली हानेर ढालिदिने, देशको लागि आवाज उठाउँदाखेरि ढाल मारिदिने, अनि त्यो शहीद परिवार, त्यो घाइते परिवार अथवा देशको अन्य कुरामा पनि न्याय नपाएर आएपछि उहाँहरूले कराउँदाखेरि चाहिँ समर्थनहरूले जुन व्यवहार देखाइरहनु भएको छ नि त्यो चाहिँ अब सुधार्नु पर्यो, सबै कुराहरूलाई विचार गर्दाखेरि।
अब एउटा रासोपाको सांसदको विषय मैले थोरै निकालेँ। एकजना कार्की हुनुहुन्छ प्रतिनिधि सभा सांसद, उहाँको चाहिँ एउटा नाइजेरियन केटीसँगको अवैध सम्बन्ध भन्ने कुरा आएको छ। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
अब जान्नेलाई छान्ने भनेर सुनेको थियौँ, नारा थियो एउटा होइन, सबै कुरामा अब्बल हुनुहुँदो रहेछ क्या, राम्रो आवाज उठाउनेमा नि अब्बल हुनुहुन्छ, राम्रो कुरा गर्नेमा नि अब्बलै हुनुहुन्छ साँच्चीकै होइन। अब विभिन्न काण्ड निकाल्नुमा नि अब्बलै हुनुहुन्छ है उहाँहरू। अब जान्नेलाई छान्ने भने यही नै रहेछ। उहाँहरूलाई पनि अब त्यो पीडितले नै चाहिँ साँच्चीकै पीडितले कतै अन्यायमा परेर चाहिँ उहाँहरू त्यस्तो उहाँले अन्याय हुने काम गर्नुभएको रहेछ भने त उहाँलाई त कारवाही हुनुपर्छ, हुनैपर्छ। त्यो उहाँ राजसभाको सांसद भनेर चाहिँ अथवा उहाँको के हुन्छ, उहाँको समर्थन खनिन्छन्, काट्न आउँछन्, टोक्न आउँछन्, ठोक्न आउँछन् भन्दैमा चुप लगाएर बस्न चाहिँ सकिँदैन। अब काण्ड पनि म अब तपाईँको 5 दिन गरेर एउटा काण्ड आउन थाल्यो, 10 दिन गरेर एउटा काण्ड आउन थाल्यो, कति काण्ड आएको, काण्ड कति काण्ड बरु एकैचोटि ल्याइदिनुहोस् न, तपाईँहरू आफैबाट भनिदिनुहोस् कि मैले कहाँ कहाँ के के गरेको छु, मैले जिन्दगीमा यो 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 ठाउँमा गरेको छु भनिदिनुहोस्, एकैचोटिमा काण्ड सकिन्छ। त्यसपछि अरू काण्ड नगर्नुहोस्, सबभन्दा सजिलो उपाय यो हो।
अब रासोपाले के गर्नुपर्छ, कार्कीजीलाई के गर्नुपर्छ? उहाँलाई राइट टु रिकल अन्तर्गत फिर्ता बोलाउने, उहाँलाई कारवाही गर्ने, अब सभामुखले उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ होला, प्रक्रिया के गर्नुपर्छ होला उहाँलाई भन्नुहोस् त।
अब यो सर्वप्रथम के हो यो वास्तविक घटना होइन, यो म्यासेजहरू सबै यो जनआस्थाबाट लिक भएको रहेछ। अब यो कुरा तथ्य सत्य के छ, अब मिडिया ट्रायल हो यथावत के हो यो कुरा होइन, नभइकन फेरि गल्ती नभइकन फेरि हावा नआइकन पात हल्लिँदैन, यो कुरा केही न केही त भएको छ। अब अस्ति पनि सभामुखले के कृष्णबहादुर कार्की कृष्णबहादुर कार्की भन्दै हुनुहुन्थ्यो, नाम पनि कृष्णै रहेछ फेरि उहाँको होइन, उहाँले केही न केही कृष्णपना त देखाउनु भयो कि भन्ने त त्यता नेपाली जनताको सुरुै छ। अब त्यो उहाँले नै आएर मिडिया मार्फत आएर वास्तविक के भएको कुरा हो कि त्यो भन्नु पऱ्यो, के भन्ने त्यो काण्ड नेपाली जनताले भनेको भने गर्छन्, उहाँ लाज पछाडि हिँडे हिँडै गर्नु पऱ्यो कि। अब उहाँले गलत गर्नु भएको रहेछ भने त अर्काको जिन्दगी अस्तित्व सकाउन खोज्नु भएको रहेछ भने त त्यसमा त उहाँले त अब right to reject, right to recall हुनु पऱ्यो नि।
रासोपाका नेताहरू नबोल्नुको कारण चाहिँ के हो?
हजुर
केही बोल्नु भएको छैन नि, यो विषयमा प्रतिक्रिया दिनु भएको छैन रासोपाले, विशेष गरी आधिकारिक रूपमा सभापतिले दिनु पर्यो नि यो विषयमा।
होइन, त्यो त यस्तो हो नि त, अर्कालाई अर्काको पालामा जसरी कराउनलाई सजिलो हुन्छ नि, आफूलाई पर्दाखेरि चाहिँ कराउन त्यति गाह्रो हुन्छ क्या, आफूलाई त्यो आफूलाई चोखाउनलाई त्यति गाह्रो हुन्छ। पहिला अब उहाँहरूले नै अब अस्ति नै चाहिँ अब प्रधानमन्त्रीले आएर संसदमा आएर केही बोलेनन्, एन्सर दिएनन् भन्दै हिँडिरहनु भएको थियो। आज हाम्रै प्रधानमन्त्री सम्माननीय बालेन शाहज्यूले आज अब हर्क साम्पाङ त्यो सानो पार्टीले आएर चाहिँ लौ न प्रधानमन्त्रीको थुतुनो हेर्नु पऱ्यो एकचोटि। उहाँको र हाम्रो पहिला लभ परेको थियो, लभै परेको थियो, I love you love you too भएको थियो, अहिले ब्रेकअप भयो के हो, फोन सोन गर्नुहुन्न, कलसल छैन, बोलचाल छैन, एकचोटि लौ न आएर देखाइदिनु पऱ्यो अनुहार भन्दाखेरि चाहिँ उहाँहरू त पुरै हर्क साम्पाङप्रति पनि अलिअलि काहीँ काहीँ खनिनु भएको छ नि त, 3 सिटे 4 सिटे 5 सिटे भनेर भएको। प्रतिपक्षले अब अहिले अर्कालाई पर्दाखेरि चाहिँ अर्का आफूले आफूले बोल्ने ठाउँमा गएपछि चाहिँ अर्कालाई मर्ने तालले सोध्ने, अनि आफूलाई पर्दा चाहिँ आफू लुसु लुसु भएन त मिल्दैन होला नि त होइन।
भाग्ने
भोलिको दिनमा त अब हिजोको दिनमा अब जगदीश खरेल अब नेतालाई प्रश्न गर्न पाउनुपर्छ, गर्छ जनताहरूले भन्दै पत्रकारितामा अलिअलि मात्र मिठो कुरा गर्दैन थियो हेर्नु है। ल यति राम्रो मान्छे त जेन्जी यत्रो आन्दोलन भयो, रमेश के अरे उसलाई चाहिँ के अरे त्यो उहाँको नाम के भनेर मैले भर्खर जगदीश खरेल, उहाँ जतिको मान्छेलाई चाहिँ मन्त्री बनाउनुपर्छ भनेर हामीले मरिमेटेर लाग्यो, लाटा उहाँ लाटा मन्त्री भएपछि भागिदिँदो रहेछ।
जगदीश खरेल
त्यो कुर्सी त्यस्तो हो कि यो सिस्टम त्यस्तो हो कि सत्ता त्यस्तो हो कि के हो कि यो अलमल्ल पऱ्यो कि जसलाई भगवान् बनाएर त्यो ठाउँमा पुगेपछि भागेको भागे भागेको भागे भागेको भागे।
भागिदिनु भयो। सत्ताको मोह।
मैले केही समय अगाडि भनेको थिएँ कि अब प्रधानमन्त्री हाम्रो बालेन्द्र शाह ढुक्कै हो, निश्चितै हो, त्यसमा दुई तिहाई छ, दुई मत कसैले नेपाली जनताले राख्नु पर्दैन। तर प्रधानमन्त्री भएपछि उहाँको बोली सुन्न, उहाँलाई देख्न भेट्न चाहिँ एकदमै त्यो भगवान् साक्षात् महादेव पशुपतिबाट खडा हुन सक्छन्, उहाँलाई त्यो गाह्रो छ भन्ने चाहिँ मैले भनेको थिएँ कि यथावत त्यही नै भइरहेको छ। उहाँले प्रतिपक्षले उठाएको जस्न प्रश्नहरू र जनताले उठाएको हरेक प्रश्नहरूको चाहिँ सायद मलाई लाग्छ उहाँ अथवा उहाँ मार्फत अब उहाँ मार्फत स्वर्णिम वाग्ले भन्दा नि प्रतिपक्षले सरकार मार्फतै असली प्रधानमन्त्री मार्फतै चाहिँ गर्न चाहिरहेछन् भने उहाँले गरिदिँदैमा के बिग्रिन्छ र?
जस्तो अब हिजो मात्र हर्क साम्पाङले प्ले कार्ड सहितको विरोध प्रदर्शन गरेका छन् संसदभित्रै, यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब उहाँलाई अब हामीले जसरी लिए पनि उहाँलाई हामीले भने उहाँले सुन्ने पनि होइन, उहाँले मान्ने पनि होइन, उहाँ आफै जान्ने हुनुहुन्छ है, अनि उहाँ आफै जान्ने हुनुहुन्छ।
पद्धति प्रक्रियाको कुरा।
अब उहाँले गरिरहनुहुन्छ। पहिला प्रधानमन्त्री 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 भन्या भनेको छन्। मैले चाहिँ एकचोटि के भन्छु भने होइन, बालेन्द्र शाह प्रधानमन्त्रीलाई पनि के भन्छु भने एकचोटि दर्शन भेट दिइदिनुहोस् के, एकतर्फी भयो नि माया तिमीलाई सही I love you Harka भन्ने है, अनि आज मुख नदेखाउने, अनुहार नदेखाउने, फोन नउठाउने, जवाब नदिने, त्यो त ब्रेकअप हुन्छ कि। यसरी ब्रेकअप नगर्नुहोस्। ल परेको छ तपाईँहरूको राम्रो होइन, दुइटै देशको गहना हान्नु। हर्क साम्पाङ पनि एक हिसाबले गर्दाखेरि देशमा माटो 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 भन्ने, श्रम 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 भन्ने होइन, उहाँले पनि त राम्रो राम्रो कामहरू त धेरै पनि गर्नुभएको छ नि त। उहाँको नराम्रो नेगेटिभ कुरा जति खोतले पनि त्यति भेटिन्छ। मान्छेमा राम्रो र नराम्रो गुण भने त बराबरै हुने हो नि। हिजो आरएन राई पनि आज सांसद हुनुहुन्थ्यो, उहाँ यहीँ कुनै मेरै साथीसँग सँगै क्लासमेट पढाएर रहेछ कि, पहिला बोल्न नसक्ने लन्ठु के लन्ठु त्यो बच्चैदेखिबाट क्रिस्चियन रहेछ कि ऊ, क्रिस्चियन क्रिस्चियन भन्ने अरूलाई विरोध, त्यो धर्ममा चाहिँ उहाँले पहिल्यैदेखिबाट विरोध गरेको गरेको गरी त्यो पास्टर चर्चमा गएर पास्टरले जे पढाउँछ त्यही आएर बोल्ने टाइपको मान्छे रहेछन् कि। मेरो साथीसँग चाहिँ सँगै पढेको रहेछ, ऊ क्रिस्चियन रहेछ। ऊ आज आएर चाहिँ बरु अलिअलि घान्द्रा गुन्द्रुक एलम्बर सिलम्बर भन्ने भइसक्यो, हर्क खालि बालेन बालेन भन्ने भइसक्यो। त्यही भएर चाहिँ यसमा चाहिँ प्रतिपक्षको भूमिका पनि निर्वाह गर्नुपर्ने ठाउँमा उहाँहरूले निर्वाह गरिरहनु भएको छ। अब विरोधको कुरामा चाहिँ अब उहाँहरूलाई आफूलाई मन लागेको कुराहरू पर्चा सर्चा टाँसेकै देखाएको थिएँ मैले पर्चा
प्ले कार्ड सहितको विरोध गर्नुभयो संसदमा। माइतीघर मण्डलामा तपाईँहरूले गर्नुहुन्थ्यो नि प्ले कार्ड समातेर, सेम संसदमा त्यही देखियो, के हो यो खास?
सेम। अब त्यो एउटा के अनुभूति भयो भने हामी संसद भवनभित्र चाहिँ हामी छैनौँ रहेछौँ, तर विरोध गर्ने शैली चाहिँ हाम्रै सिक्नु भएको रहेछ, खुसी लागिरह।
तपाईँको फलोवर्स नै हुनुहुँदो रहेछ उहाँहरू।
उहाँ हाम्रै यहाँ मेरो त मैले त अहिलेसम्म पर्चा बोकेर खासै धेरै बसेन, यहाँ अन्य पीडितहरू चाहिँ बसिरहनु भएको छ नि, उहाँको सिको सिक्नुहुन्छ, सायद यही बाटो जानुहुन्छ होला, त्यही भएर देख्नुहुन्छ होला यसरी। अब यहाँ कुरा हो, तर त्यसरी पर्चा टाँसेर पनि सुनाइ चाहिँ हुँदैन है। यहाँ धेरै मान्छे आएर बसे होइन, बसिराख्ने अहिले पनि कसैको सुनाइ भएन, भर्खजीको पनि सुनाइ नहोला भन्ने डर छ।
अब अन्तिम प्रश्न गरेँ, हिजो मात्र यहाँ माइतीघर मण्डलामा पीडितहरूलाई भेट्नेको लर्को आयो, म नाम भनौँ, ऋषि धमला आए, खगेन्द्र सुनार आए, अरू अभियन्ताहरू थुप्रै आए, के भन्नुहुन्छ? उहाँहरू आएर हामी समाधान गर्छौँ भन्नुहुन्छ, उहाँको हातमा छ यो समाधानको विषय?
होइन, म चाहिँ सिधै भने माइती घरमै बस्ने पीडितहरू एक दुईजना मान्छेहरू पीडितहरू आफैमा पनि अलिकति अर्कै पारा भयो कि। यहाँ एकजना उतानिर बसिरहनु भएको दिदी छ होइन, अस्ति सांसद पनि आउनु भएको थियो, एउटा उहाँको सांसदले ट्रमा हस्पिटलमा पुर्याउने भन्ने भयो, हामीले पनि आवाज उठाइदियो, मैले पनि गरेको थिएँ। विधिको विधान भन्दै थियो सांसदले, के को विधिको विधान, नैतिकताको विधान, पहिला मान्छे यहाँ बचाउँ, हस्पिटल लगेर उपचार गरौँला अनि विधिको विधान मिलाउँदै गरौँला भनेको थिएँ। उहाँ हस्पिटल जानुभएछ, फेरि फर्केर यहाँ आइपुग्नु भएछ है, यहाँ आइपुगिसक्नु भएछ। मैले चाहिँ बिचरा सरकारी हस्पिटलमा भएर होला भनेर मैले सुनिल शर्मा, काङ्ग्रेसको अहिले चुनाव हारेर बस्नु भएको थियो, केएमसीको हस्पिटल, सुनिल शर्मालाई दाइ यो बिरामी यस्तो यस्तो रहेछ, उहाँको खुट्टामा छेद विच्छेदै भएको रहेछ, एकचोटि तपाईँले केही हेरिदिने हो कि भनेपछि औषधिमा म 10,000 छुट, hospital charge totally free, canteen free, मान्छे एम्बुलेन्स कतिवटा चाहियो भने एम्बुलेन्समा पठाइदिन्छु भन्नुभयो।
केएमसी हस्पिटलको
मैले आएर त्यही भने तपाईँलाई 10,000देखिबाट 20,000सम्मको औषधि पनि फ्री हुने भयो अरे।
हिजो मात्र दुर्गा प्रसाई पक्राउ पर्नुभयो, दुर्गा प्रसाईको पक्राउलाई कसरी लिनु भएको छ?
होइन, उहाँको चाहिँ अभिव्यक्ति भन्ने कुराले चाहिँ पक्राउ पर्नु भएको रहेछ। त्यसो भए अभिव्यक्ति दिने मान्छे चाहिँ पक्राउ पर्ने हो भने त त्यो कमेन्टमा मुख छाड्ने मान्छे नि त सबै पक्राउ पर्नु पऱ्यो। हर नेपाली जनताले अभिव्यक्ति एक ठाउँ न एक ठाउँमा त मुख छाडेकै छन्, नराम्रो अभिव्यक्ति दिएकै छन्, तर त्यसरी बोलेकै भरमा होइन, अब त्यो नचाहिँदो शब्दहरू होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ समात्दैन होइन। हिजोकै दिनमा कोही मान्छे चाहिँ एउटा पार्टीबाट अर्को पार्टीको पक्षमा बोल्दै आउँदै गर्दाखेरि होइन, बलात्कार गरेर झाडीमा फालिदिन्छु भन्ने त्यहीबाट हरेक पोस्टहरू त हामीले देखेको हो नि त। ती व्यक्तिहरू आज समाजमा ठाडो अनुहार लाएर होइन, सानले मैले कोसँग यो मैले यो सरकारको कता सपोर्ट गरेँ, मलाई कसैले वा वा भने मैले लाइक कमाइ भन्दै हिँडिरहेछ। तर अरू देशकै कुरामा चाहिँ विविध कुराहरूमा चाहिँ अभिव्यक्ति दिएकै भरमा नेपाली जनतालाई राज संस्था पुनर्स्थापना गरौँ, धर्म कला संस्कृति इतिहास जोगौँ है, नेपाली जनता जागौँ, सरकार हाम्रो हो, सरकारलाई समर्थन गर्ने हो, सरकारले काम गर्छ, सरकारले काम गर्दै गर्छ भने समर्थन गर्ने हो, काम गर्दैन भने विपक्षीको भूमिका निर्वाह गर्नुपर्छ, नेपाली जनता जाग्नुपर्छ। तर सत्यको बाटोमा नेपाली जनता टेक्नुपर्छ है। नेपाली जनता सधैँ बिच्न बेकिन हुँदैन, सधैँ ब्याङ्कबाट फसिन हुँदैन भनेर चाहिँ बोल्ने दुर्गा प्रसाईलाई च्याप पलाएर समातेर हाल्नु चाहिँ यो खासै हुँदैन।
पटकै भयो क्या दुर्गा प्रसाई, पटकै भयो, पटक पटक समातिन थाले, किन हो?
अब कति 14 चोटि कतिचोटि भएछ मैले गनेको होइन, 14 चोटि भएछ। उहाँ बिचरा त्यो पुलिसवालाहरूलाई नि त्यो दिगदार लागिसक्यो, त्यो अदालतलाई पनि दिगदार लागिसक्यो।
दिगदार लाग्न थाल्यो।
अब त्यो सरकारले पनि त्यो अति नै गरे हो कि। पहिला पहिला त ल चुनाव रोक्छु भने यताउति भने ल ठिक छ समात्यो होइन, समात्यो ठिक छ। अब चुनाव गर्न नचाहने मान्छेले म चुनाव रोक्छु भन्न त पाइयो नि त, रोक्या त छैन नि त। त्यो भर्दैमा रोक्छु भन्दैमा त्यो समातिदिने, समाउ भए भ्रष्टाचारी समाउ के, बरु चार वेद कण्ठ पार्न सकिन्छ होला, त्यो भ्रष्टाचारको काण्डहरू कण्ठ पार्न सकिँदैन, त्यति धेरै भ्रष्टाचारहरू छ नेपालमा। बेतिथीको काण्डहरू समाज भङ्गापोर गरेर के बरु त्यो धनी मानिले जति लुटेर नेपाली जनतालाई शोषक बनाएको छ नि, त्यो शोषकहरूलाई शोषक बनाउने त्यो शोषणहरूलाई चाहिँ सिद्ध्या हो कि बरु यो सडकमा आएर एउटा जनताको आवाज बोलिरहेको मान्छेलाई होइन त्यसरी धेरै प्रहार नगर गलत भयो।
समात्न गलत भयो भन्ने हो। अब हिजो मात्र एउटा भिडियो भाइरल भएको छ, तपाईँले कमल थापालाई एकदमै आक्रामक तरिकाले प्रश्न सोधेर र्याखर्याखी पार्नु भएको छ, कारण के हो?
यता सुद्धा व्यक्ति पारे आक्रमण तरिकाले भन्ने यो भाष्य गलत भयो होइन। अब मेरो मिडियामा अलिकति आक्रोशित बोली आउँछ होला, अनुहार आउँछ होला, अरू कुरा हो। मैले के सोधेको छु भने उहाँले जे गर्नुभएको थियो विगतमा त्यही नै सोधे, अब गर्नुहुन्छ कि हुँदैन भन्दै गर्दाखेरि माइक काटियो। माइक काटेपछि अरू मान्छेले त्यहाँनिर नाराबाजी गरे खान्, त्यहीमाथि नै त्यो कमल थापालाई होइन त्यो केही गरेको छैन कि, यो घराइसी मामला हो, मैले त्यसलाई केही ठुलो मानेको छैन कि, एउटै आस्था एउटै विचार, हाम्रो उहाँ पार्टीको हुनुभयो भने म एउटा स्वतन्त्र नागरिक भएँ, तर एउटै नारा त उहाँ पनि धर्म जोगाउनुपर्छ भन्ने मान्छे हो, उहाँ पनि राजसंस्था चाहिन्छ भन्ने मान्छे हो, म पनि त्यही नै हो, म पनि ज्ञानेन्द्र राजा चाहिँ देशमा हुनुपर्छ नै भन्ने मान्छे हो नि। तर मैले प्रश्न गरेको थिएँ हिजोको दिनमा दरबारलाई गाली गरेर तपाईँ हिँड्नुभयो, एमालेमा गएर टिकट लिएर उठ्नुभयो, आज फेरि राप्रपामा आउनु भएको छ, तपाईँ हामी तपाईँलाई एकदमै विश्वास गर्छौँ, अब फेरि हामीले छोडेर जानुहुन्छ कि हुँदैन भनेर सोध्न लागेको थिएँ। उहाँले छोड्नु भएर उहाँले ठ्याक्क माइक काटिदिनु, माइक काटिसकेपछि चाहियो चाहियो राजा चाहियो भनेर त्यहाँ त्यत्रो हलभरिको मान्छेले चाहिँ नारा लाउन थाल्यो। त्यो हलभरिको मान्छे त मेरो होइन नि त, मैले लिएर गएको त होइन नि, मैले पैसा केही नै दिनु भएन, त्यहाँनिर निस्किनु भयो।
उहाँले तपाईँको प्रश्नको उत्तर के दिनुभयो उहाँले?
त्यसपछि त्यहाँको जनताहरूले चाहिँ अब प्रश्न त्यो सुरेन्द्रले भनेको कुराहरूको चाहिँ उताको क्वेसनको आन्सर दिनु हुन्छ या हुँदैन त्यो दुइटामा एउटा भनिदिनु भनेर भनेको थिएँ। उहाँले अलिकति तल गएपछि कसको घाँटी न्याकिदिनु भएछ, कसको के के गरिदिनु भएछ होइन, अथवा के के भयो त्यहाँ बाहिरको कुरा हो। तर त्यसलाई त्यस्तो त्यो मान्छेले बाहिर जति ठुलो बनाएको छ नि त्यो भित्र त्यस्तो ठुलो केही छैन है, सामान्य छ।
अझ पनि कमल थापाप्रति विश्वास छैन राजावादीहरूको, त्यसो उहाँले केही प्रश्नको उत्तर नदिएपछि
होइन यार, होइन, राजावादीहरूको विश्वास छ छैन थाहा छैन मलाई, तर राष्ट्रवादीहरूले चाहिँ विश्वास गर्छ कि गर्दैन भन्ने कुरा हो। त्यो म त तपाईँको कस्तो विश्वास, यो राजनीतिमा विश्वास अविश्वास भन्ने कुरै नहुने रहेछ।
तपाईँले विश्वास गर्नुहुन्छ गर्नुहुन्न?
उनीहरू कुर्सी जोगाउनलाई जे पनि गरिदिन्छन्, हामी चाहिँ विचार पुरा गर्नलाई हामी अगाडि बढ्छौँ, हामी सत्यको बाटोमा टेक्छौँ भने उनीहरू कुर्सीको बाटोमा रोज्छन् कि। तर त्यो भन्दै गर्दाखेरि उहाँलाई अब के भन्ने, अब उहाँले अब त्यसरी उहाँको समर्थनले केही सेम्पति गेम खेल्न थाल्नुभयो। उहाँले यथार्थ त्यो हलमा भएको मान्छेले फेरि कसैले केही पनि नराम्रो भने होइन, अब हलभन्दा बाहिर भएको मान्छेले विरोध गरेर मेरो पनि केही पनि हुँदैन, किनकि उहाँहरूलाई त्यो यथार्थ थाहा छैन नि त। तर एउटा कुरा चाहिँ के हो भने हरेक नेतृत्वलाई नेपाली जनताले प्रश्न गर्न पाउनुपर्छ। एमाले कसरी सक्यो? केपी ओलीको अहङ्कार र त्यहाँको कार्यकर्ताले, पछाडिको कार्यकर्ताले तपाईँले गलत गर्दै हुनुहुन्छ है ओलीजी भनेर नभन्नाले गर्दाखेरि हो। माओवादी आज कसरी प्रचण्ड सत्यनाश भयो भन्दाखेरि प्रचण्डले जे भन्यो त्यो पछाडि कार्यकर्ताले त्यसकै सही लाग्ने, तर गलत कुरालाई पनि गलत हो है भन्नु नभन्ने। काङ्ग्रेस कसरी सक्यो? काङ्ग्रेसको नेतृत्वले जे पनि गरिदिने, जथाभावी गरिदिने, पछाडिको नेतृत्व बोल्न नसक्ने, त्यही भएको कारणले सक्यो हो नि त। राप्रपामा पनि त त्यो गुट त देखियो नि त हिजोको दिनमा। मैले प्रश्न सोधेँ, प्रश्न सोध्नेलाई चाहिँ उल्टो त्यत्रो फेसमा छ, त्यहाँ विवाद गर्ने अरू होइन, दुनियाँथरी गर्ने अरू, अनि त्यसपछि फोटो बिक्ने चाहिँ मेरो, फोटो कुद्ने चाहिँ मेरो। मैले प्रश्न गर्न नहुने हो त। राप्रपाको कुनै पनि नेतालाई मैले प्रश्न गर्नु हुँदैन, सबै नेतालाई गर्न हुने। मैले राजेन्द्र लिङ्गदेनलाई पनि त प्रश्न गरेको छु त, उहाँले केही पनि मान्नु भएको छैन, उहाँले सुनेर बस्नु भएको छ, दिन सक्नुहुन्छ दिनुहुन्छ, नत्र मौन बस्नुहुन्छ। ज्ञानेन्द्र शाहीले गरेको, अरू अरू नेतालाई पनि त मैले गरेको छु त। तर प्रश्न गरिसकेपछि प्रश्नको आन्सर दिने हो अथवा प्रश्नको आन्सर छैन भने मौन बस्ने हो क्या।
हस् हस्, धन्यवाद।
अनि त्यही हो, अरू केही नै होइन।
तपाईँलाई एउटा क्वेसन होइन,
अन्तिममा यो एउटै मात्र
तपाईँले 2 महिना अगाडि बालेन शाहको जुन गर्नुभएको थियो नि हाम्रो प्रधानमन्त्री, तपाईँको अहिले ज्योतिषी जस्तै भन्नुभएको क्या, खोज्नलाई सूचनै टाँस्नुपर्छ है, प्रधानमन्त्री हराए भन्ने तपाईँले एउटा उद्योग दिनुभयो, त्यो चाहिँ अहिले सही भएको क्या।
हो
तपाईँ चाहिँ दूरदर्शी युवा नेता हुनुहुँदैछ क्या मेरो हिसाबले। हो, तपाईँले दिनुभएको थियो बालेन शाह हराए अब सूचना खोज्नुपर्छ है भन्दाखेरि अहिले
होइन,
टाइम कति बस्नुहोस्
भएको नि त्यही हो क्या। प्रधानमन्त्री किन डराइरहेको जनतासित?
तपाईँ एउटा कुरा के भन्ने भने होइन, यत्रो 78 जना मान्छे मरेको छन्, शहीद परिवारमा एउटै छोरो थियो कि एउटा अङ्कलको होइन, बिचरा त्यो घाइतेहरूको पीडा कसैले देखाएन कि।
हो छ
हामीलाई त घाइते भनेर हामी त हात तल्लो खुट्टा तल्लो हिँडा यसले के हो भन्ने हुन्छ। एउटा साथीको आँखा छैन, गुच्चा हालेको कि मान्छेले देख्दा दुइटा आँखा देखाएको छ तर गुच्चा हालेको छ। एउटा भाइ, एउटा अभिषेक श्रेष्ठ भन्ने मेरो साथीको एउटा खुट्टा सुकेर होइन हिँड्न नसक्ने अवस्थामा छ, कतिको अङ्गभङ्ग, कतिको अहिले पनि हस्पिटलमा छ। त्यो घाइतेहरू नबिर्सिनुहोस् क्या, त्यो शहीद परिवार नबिर्सिनु। शहीद परिवारको वंश नाश भएको छ, 60 वर्षमा एउटा छोरो बित्या छ, एउटा छोरो पनि त्यो छोरो पनि बित्या छ। अहिले त्यो त्यही 60 वर्षको बाउले गएर सरकार मेरो छोरा मर्या छ, हत्यारालाई कारवाही गर्नुपर्छ, छानबिन राम्रोसँग हुनुपर्छ भनेर चाहिँ प्रधानमन्त्री अथवा कुनै मन्त्रीमण्डलमा जाँदै गर्दाखेरि होइन चाहिँ भेट दिएको छ त छैन त, त्यो दिनुपर्ने हो नि त यार। राजाले बरु मैले अस्ति राजा भेट्न मन लाग्दा ठ्याक्कै पाइन्छ, तर त्यस्तो त्यो भएको कारणले गर्दाखेरि
प्रधानमन्त्रीले आम जनताहरूले भेट्नु भएको छ।
ल सुरेन्द्रजी, ल ल
हस् हस्
अब अन्तिममा यो एउटै मात्र
अनि यो सुशीला आमा र बालेनको यो अहिले भइरहेछ नि विभेद चाहिँ के हिसाबले भइरहेछ
त्यो चाहिँ उहाँहरू आमा छोराको कुराहरू के के हो, अब
ल भयो,
हो होइन,
त्यो उहाँहरूकै कुरा हो।
ल ल गरिहाल्नु त ल।
के कुरा?
अब अन्तिममा अहिले पछिल्लो समयमा खरानी ग्याङ भनेर ट्रेन्ड चलेको छ कि, यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ पनि? त्यसमा कतै केही त हुनुहुन्छ होला पक्कै पनि
तपाईँ खरानी ग्याङको हो कि होइन?
ए ए ए ए मसँग मलाई त्यही प्रश्न उठाउँछन् भनेर होइन, मसँग चाहिँ मलाई एउटा दाइले चाहिँ मेरो गोली लाग्दाखेरिको भिडियो खिचाएको रहेछ कि, मलाई कतिले भाटभटेनीले लुट्न जाँदाखेरि गोली खाए पनि भने, कतिले के पनि भने।
होइन? खरानी ग्याङ
म 23 गते संसद भवन अगाडि ढलेको मसँग भिडियो छ, चाहियो भने म जतिखेर जसलाई पनि जहाँ पनि उपलब्ध गराइदिन सक्छु। अब खरानी ग्याङ भन्नुहुन्छ भने अब त्यो आन्दोलनमा मैले सबैभन्दा पहिला सुरु निस्केर मैले उठाएको होला कि यो सबै गतिविधि बुझेर मैले पनि यो देश चाहिँ साँच्चैको गलत बाटोमा जाँदैछ, अब चाहिँ केही न केही व्यवस्था थोरै भए पनि परिवर्तन गरेर जानै पर्छ। यो नेतृत्व अब चाहिँ रङ वेमा पुगिसकेको छ, देश सङ्कटमा छ, भोलि अर्को विद्रोह पनि हुनसक्छ, अबको विद्रोह झन् रक्तपातको हुनसक्छ होइन। चैत 15मा एउटा घर जल्यो, अर्को अस्ति भाद्र 23-24 गते यत्रो देशै जल्यो होइन, मान्छे यत्रो मरे, उहाँ दुईजना मरेको थियो भने अहिले यत्रो मान्छे मरे, अब भोलि अझै के होला भन्ने डर थियो क्या मलाई। नेपाली जनता मर्दा मर्दा त हुँदैन नि त, हुँदैन नि त। त्यो एउटा खरानी ग्याङ भन्ने समूह छ, त्यो उठाउनेमा चाहिँ सबैभन्दा पहिला सुरु म तपाईँको हस्पिटलबाट 2 महिनापछि सडकमा निस्किँदै गर्दाखेरि मैले प्रत्येकचोटि भनेको कुरा हो, हरेकचोटि मिडियामा सोध्नुहोस्, यो पेट्रोल पम्प बनाउन कसले सिकाएको छ त्यसलाई पनि समाउनुपर्छ, सिंहदरबार जलाउने को हो त्यसलाई पनि समाउनुपर्छ, सर्वोच्च जलाउने को हो त्यसलाई पनि समाउनुपर्छ। अहिले पनि भन्छु म, देश खरानी बनाउने को हो त्यसलाई समाउनुपर्छ, समाउनुपर्छ, समाउनै पर्छ। र अनि फेरि त्यो सँगसँगै अर्को फेरि बच्चा मार्ने छ नि, 18,000जना मान्छे त बच्चा मारेको छ नि, हामीलाई पनि त गोली चलाइया किन, जोगाउनलाई त गोली चलाइएन, मार्नलाई नै त गोली चलाइयो होला नि त। गोली भनेर त मान्छे मार्नलाई चलाउने हतियार हो, चलाइया नि, त्यो चलाउने पनि सबैलाई समाउनुपर्छ फेरि पर्छ।
अब फेरि केही समय अगाडि चाहिँ जलाइरहेकोलाई चाहिँ सर्वोच्च अदालत अथवा संसद भवन जलाइरहेका मान्छेहरू अहिले सांसदमा छन् कि, त्यो याद गर्नु भएको छ तपाईँले?
अब त्यो त छ नि, अब नखु कारागार फोर्ने पनि आज सांसदमा छन्, नखु कारागारबाट भाग्ने पनि आज सांसदमै छन्, सबै छन् नि, छन् नि, छैनन् त छन्। अब त्यही त भने त अब के गर्ने, अब के भन्ने अब मैले
दुई तिहाईको सरकारले
गोली खाने तपाईँहरू संसदमा अरू जान तपाईँहरूलाई चित्त दुख्दैन अलिअलि?
अब यस्तो हो ल, हामी संसदमा गइदिया भए हामीले गर्ने के त? ल हामीलाई तपाईँहरूले संसदमा देख्न चाहनुहुन्थ्यो होला अथवा देख्न चाहनुहुन्थ्यो होला, हामीले गएर चुनाव जितेर पनि अथवा चुनाव उठेको भए अथवा जितेको भए त्यहाँ गएको भएदेखि हामीसँग यो देशको बारेमा हामीलाई के ज्ञान छ? त्यही भनेको सुनेको भरमा जेपिटी च्याटमा हेरेर अहिलेको सांसदले जसरी पढिरहेको छन् त्यही नै गर्ने हो। त्यो तरिकाले तपाईँ चाहनुहुन्थ्यो हो।
जसरी
हामी सर्वप्रथम यो देशको लागि घाइते भइयो कि, त्यसको मतलब सांसद हुनलाई होइन, मन्त्री हुनलाई पनि होइन, प्रधानमन्त्री हुनलाई पनि होइन।
टाइम कति बस्यो?
पहिला सुरु नेपाल भन्ने देश बुझ्छौँ, जनता बुझ्छौँ, अनि त्यसपछि राजनीति गर्न पऱ्यो गरौँला।
अब जसरी चाहिँ दुर्गा प्रसाईलाई अहिले राज्यले च्याप्प च्याप्प समातिरहेको छ नि महिना दिन 15 दिनमा, त्यसरी नै यो देशलाई जलाउने सांसदहरूलाई दुई तिहाईको सरकारले समात्न सक्छ?
भ्रष्टाचारी त यहाँ समाउनु नसकेर भ्रष्टाचारको अन्त्य सुशासन कायमको लागि यत्रो मान्छे मरेको छ, यत्रो मान्छे अङ्ग भाङ्गो भएको छ, यत्रो देश तहस नहस भएको छ, आजसम्म एउटा भ्रष्टाचारी त समात्या छैन।
सोध्ने हो।
अब दुर्गा प्रसाई भ्रष्टाचारी हो र? होइन नि त। पहिला भ्रष्टाचारी समाउ के, यो अभिव्यक्ति मिडियामा अभिव्यक्ति दिने मान्छेलाई समातेर काम छैन। अभिव्यक्ति दिने त यहाँ दिनमा त हजारजना मान्छे हुन्छ, हजारजनालाई समातेर साध्य लाग्छ? लाग्छ? जनताले त सामाजिक सञ्जालबाट त आफ्नो Facebook page, YouTube page, TikTok पेजबाट विभिन्न थरीको अभिव्यक्ति दिइरहेको हुन्छ, समात दिने त्यो अलि हुँदैन होइन, त्यो अलिकति गलत भएको, उहाँले गल्ती गर्नुभएको रहेछ नि त, ठिक छ, तर गल्ती चाहिँ देखाउनु पऱ्यो यो गल्तीको कारणले यो तरिकाले। तर अभिव्यक्ति नै गल्ती हो भने त अभिव्यक्ति नैमा त अब अपशब्द बोल्या हुनु पऱ्यो, अर्कालाई ठोस पग्निताले कुरा गरे हुनु पऱ्यो, त्यस्तो ठोस कुराहरू अर्कालाई क्षति पुग्ने कुराहरू गरे होइन। त्यही भएर चाहिँ भ्रष्टाचारी समात होइन, नेपाल जनताले साथ दिन्छ होइन। यो यस्तो
एउटा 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 मेरो प्रश्न
एउटा कुरो
होइन भयो अब
खरानी
जस्तै यो खरानी ग्याङको च्याट छ नि, यो सुन्नु न, यो 2 वर्षपछि पनि यो खरानी ग्याङ एक्टिभ होला जस्तो लाग्छ क्या, अर्को खरानी ग्याङ आउला जस्तो लाग्छ क्या।
अहिले गीत पनि बनिरहेको रहेछ क्या, सुन्नुभयो होला तपाईँले? गीत पनि बनेको सुन्नुभयो होला तपाईँले?
यो अहिलेको समय सन्दर्भिक अहिलेको यो दुई तिहाईको दम्बका कारण जस्तै केपी ओली अथवा सेरे प्रचण्डको डम्बले भयो नि, भोलि दुई तिहाईको दम्बले नि भोलि 2 वर्षपछि खरानी ग्याङ एक्टिभ हुन्छ कि अर्को खरानी ग्याङ उत्पादन हुनेतिर गइरहेको कि छैन जस्तो तपाईँलाई कस्तो भान हुन्छ क्या?
होइन। अब यस्तो छ, अब सुकुम्बासी बस्ती पनि ड्याङडुङ भत्काइएको छ, त्यहाँ पनि मान्छेहरू धेरै धेरै नै असन्तुष्ट छ।
हो हो त्यो हो यो पनि एउटा विद्रोह एउटा
माइती घरमा हेर्नु न, यहाँ यत्रो मान्छेहरू चाहिँ असन्तुष्ट नै बोकेर बसेको छ, यिनीहरू पनि त भोलि आन्दोलनमा आउँछन् नि त।
हो, यो खरानी ग्याङ कन्टिन्यू जान्छ।
त्यही भएर चाहिँ सरकारले सबैको गुनासो सुनेर सबै न्याय दिनु भन्ने कुरा हो है।
हो सुन्यो
अब यो कसको हो? अब त भइहाल्यो नि यतै धेरै अरू धेरै दियो
आजलाई
होइन, त्यो गीतको विषयमा के भन्नुहुन्छ?
भने ए
ए गीत
गीतसम्म बनिसकेको रहेछ खरानी
गीत बनाएर
बनेको
उपर।
रहेछ, के अरे मैले गीत सुनेको थिएँ, गीत जसले बनाए एआईबाट बनायो कि अथवा व्यक्तिले गायो त्यो मलाई थाहा छैन, व्यक्तिले गायो रहेछ।
गीत लाइक पनि धेरै हो, व्यक्तिले गाएको व्यक्तिले गाएको
तर जे भने अब एउटा अर्को एआई हो, एआईबाट बनाएछ। अर्को त्यो गीत पनि सुने, मलाई मस्त रमाइलो लाग्यो होइन।
एआईबाट त अब
अर्को राम्रो गीत बनाएछ होइन, कसले हो एआईको नि जमाना राम्रो आएछ, एआईको सदुपयोग राम्रो नेपालमा भइरहेको रहेछ कि।
तर राम्रो भएर
अनि उहाँ त्यो एआई भन्ने शब्द चाहिँ फेरि नेपालमा धेरै थिएन कि, ए हाम्रै माननीयज्यूहरूले जे कुरा नि एआई एआई शेरबहादुर देउवाबाट एआई भन्ने सुरु भयो हो होइन। अहिले जे कुरा पनि एआईबाट हुन थाल्यो। अनि अर्को एउटा पनि एउटा ताराबाजी लैलै भन्ने नि कविता सुनेको थिएँ होइन, त्यो सुनेको थिएँ मैले होइन। साह्रो नेपालमा बहुत प्रतिभाशाली युवाहरू हुनुहुन्छ होइन, तर उहाँहरूले चाहिँ अलिकति राम्रो ठाउँमा, सत्य ठाउँमा, राष्ट्रको बारेमा होइन, पहिला पहिला गीतहरू कस्तो निस्किन्थ्यो भन्दाखेरि होइन, पहिला हाम्रो पुस्ताहरूले कालापानी युद्धमा गएर लडेका थिए, जितेका थिए, हाम्रो नेपालीको शान थियो भन्ने तरिकाको गीत हुन्थ्यो, चन्द्र सूर्य भन्ने गीत हुन्थ्यो, दुनियाँदार गीत हुन्थ्यो।
अहिले त खरानी ग्याङ गीत आउनु थाल्यो।
अहिले त खरानी ग्याङ, ताराबाजी लै लै, के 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 आयो, के साफ भयो, त्यस्तो खराब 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 कुरा चाहिँ भाष्य
खरानी ग्याङले चाहिँ कलाकार, अभिनेता, पत्रकारहरूलाई खरानी नै बनाइदियो।
अनि देश त जलेकै हो नि सर, देश त जले हो नि।
गइरहेछ होइन। यो त हो भएको कुरा हो, तर यस्तो तालले चाहिँ अब झनै बढी चाहिँ समाज नकारात्मक तरिकाले जान्छ कि।
हो,
म त अझै पनि भन्छु कि अधिकांश मान्छेहरू अझै मेरो दाजुभाइहरू होइन विदेशमा हुनुहुन्छ कि, कति बेचिनु भएको छ कि, विदेशमा बेचिनु भएको छ, नेपालमा के भएको छ यथार्थ नबुझिकन तपाईँहरू कमेन्ट डौलाउने काम नगर्ने बिन्ती छ। हामी तपाईँहरू विदेशमा बेचिनु भएको देखि नसकेर हामी सडकमा छटपटिरहेको मान्छे हो क्या, हामी छटपटिरहेको मान्छे हो। तपाईँहरू विदेशमा बसेर होइन युट्युबको ट्याक्क भिडियो हेर्ने, यति भिडियो हेर्ने, पुरै नहेर्ने, यति भिडियो हेर्ने, कहाँ के भइरहेछ केही थाहा हुँदैन। अनि तल बसेर नाना थरी के के चिनी चियापत्ती सबै त्यस्तो त्यस्तो तालको चाहिँ कमेन्ट अभिव्यक्ति दिएर होइन एउटा आवाज उठाउन सक्ने मान्छेलाई सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस्, सक्नुहुन्न भने राम्रोसँग सम्झाउनुहोस् के, राम्रोसँग सम्झाउन सकिन्छ नि त, अभिव्यक्ति राम्रोसँग दिन सकिन्छ नि। ए ड्याङ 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 ठोक्ने, उहाँहरूले ठोक्दा चाहिँ अनि केही नहुने, अनि हामीले चाहिँ कसैलाई चाहिँ अनि अङ्कित गरेर चाहिँ ढ्याक्क भनिदिएपछि चाहिँ हामी भएभरको सबैभन्दा खतम चाहिँ हामी हुन्छ र हुँदैन नि त। जस्तो समाजले जस्तो सिकाउँदै जान्छ हामी त्यस्तै सिक्दै जाने हो क्या। तपाईँले राम्रो कुरा सिकाउनु भयो भने हामी राम्रो हुँदै जाने हो। अब पहिलाको राजनीतिकहरूले जस्तो नराम्रो सिकाएको थिएन, अहिलेको नयाँ भन्ने पनि राजनीति सेम उस्तै चलिरहेको छ, देख्नु भएन नि। पहिलाको पुरानोले काङ्ग्रेस एमाले माओवादीले जस्तो सिकाएको त्यही तरिकाले चलिआएन, गइरहेको होइन, त्यही तरिकाले सिकिरहेको होइन। सरकारले राम्रो काम गरेको ठाउँमा भनिहाल्यो नि छाती थाप्न हामी आउँछौँ कि, कोही आइरहनु पर्दैन सरकारले राम्रो काम गरेको ठाउँमा। तर नराम्रो गरेको ठाउँमा सुकुम्बासी बस्ती भत्काउँदैछ नि म चाहिँ वा भनेर बस्न सक्दिनँ के। मान्छेलाई विकास भनेर चाहिँ ठुलो बाटो हुनु, सर र कुद्नुलाई विकास हो, त्यो कोही गाडी चढ्नेलाई त्यो विकास हो। तर औषधि खान नपाउने व्यक्तिहरूलाई छ नि औषधि खान पाउनु विकास हो के। छोराछोरी पढाउन नसक्नेलाई छोराछोरी पढाउन सक्नु चाहिँ विकास हो के। गाउँघरतिर गोलभेडा रोप्ने मान्छेले त्यो गोलभेडा चाहिँ राम्रो उचित मूल्यमा बेच्न सक्नु चाहिँ त्यो विकास हो। विकासको परिभाषा फरक फरक हुन्छ, मान्छे अनुसारको फरक फरक हुन्छ। त्यो विकास भने चाहिँ झन् एउटा पीडितहरू एउटा सडकमा उफ्रिरहेको छ, एउटा घाइते र शहीद परिवार एक ठाउँमा अँध्यारो कोठामा धुम्चिरह, अनि अर्कोलाई फेरि पीडित बनाउनेतर्फ भन्दा नि सबैलाई समान तरिकाले कानुनी तरिकाले व्यवस्थापन के, जनतालाई केही चाहिँदैन, घाँस बाँस कबास। यहाँ हेर्नु न यो के के यस्तो यस्तो काण्डहरू आइरहेको के हो यो?
यो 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 संविधान संशोधनमा तपाईँहरूलाई बोलाइएन कि के हो तपाईँ?
म हामीलाई बोलाएको थियो, घाइतेलाई बोलाएको थियो, हामी गएको हो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष राष्ट्रपतिका पति रे होइन, अनि अरू के के रे उनीहरूले टिप्पणी गरे। संविधानको यत्रो किताब छ, संशोधन गर्ने चाहिँ उनीहरूले भनेको पोइन्टमा मात्र संशोधन हुन्छ त। त्यहाँ त सबै जनताले के के कुरामा छ, त्यहाँ त हामीलाई राज संस्था पनि चाहियो त। अनि हामी के त राज संस्था चाहिने मान्छेले चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भन्न जाने कि प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहियो भन्ने त? ल भन्नु
सर अब त के अरे राष्ट्रको एजेन्डा त सकेको रहेछ नि त होइन? अस्तिको निर्वाचनले पनि त चाल पायो नि त, जनता चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रै पक्षमा रहेछ भनेर होइन?
सक्या। राजा निर्वाचनबाट आउने हो।
निर्वाचनबाट नआए पनि त त्यसको एजेन्डा त हुन्छ नि त।
राजा मान्छे नेपालीको मनमा हुन्छ होइन, नेपाली जनता जागिसकेपछि आउने राज संस्था हो। तपाईँको नेपाली राजा चाहिँ तपाईँको निर्वाचनबाट आउने भन्छ। मान्छेहरूमा एउटा गलत भाष्य भएको के, राजाको पार्टी राप्रपा भन्छ, कहाँ राजाको पार्टी राप्रपा हो त?
आखिरमा राम्रो एजेन्डा लिएर जनतालाई चाहिँ आश्वस्त पार्न सक्यो भने त दुई तिहाई नै मुद्याउन सकिने रहेछ नि त सर।
यता पार्टीको यता सुन्नु न दाइ, पार्टीको एजेन्डा कुन चाहिँ नराम्रो छ त? काङ्ग्रेसको एजेन्डा पढ्नु भएको छ नराम्रो छ, एमालेको एजेन्डा पढ्नु भएको छ नराम्रो छ, माओवादीको एजेन्डा नि पढ्नु भएको होला नराम्रो छ त? एजेन्डा सबै राम्रो छ क्या, कार्यान्वयनको कुरा हो क्या। राजा आफैमा दुर्शक्ति हो क्या, दुर्विचार हो क्या, एउटा ठुलो शक्ति, एउटा राम्रो काम गर्न सक्ने मान्छे हो क्या उहाँ। त्यही भएर त्यो विषयलाई होइन सकिन्छ समर्थन गर्ने हो, होइन सकिन्छ समर्थन गर्ने। हामी नेपाल भन्ने देश कसले बनाइदिएको? पृथ्वीनारायण शाहले बनाइदिएको होइन। नेपाली हामीलाई कसले बनाइदिएको? डेमोक्रेसी कसले ल्याइदिएको? डेमोक्रेसीको बाउ को हो? संविधान भन्ने कुरा आज हामी संविधान भन्छौँ नि, संविधान भन्ने नेपाली जनतालाई थाहा थियो, कसले ल्याइदिएको नेपालमा संविधान भन्ने कुरा?
भनेपछि राजेन्द्र लिङ्गदेन राजा ल्याउने पक्षमा हुनुहुन्न।
होइन, व्यक्ति विचार एउटै हो। राप्रपा राजा ल्याउने विचार भएको पार्टी हो, तर राजाकै पार्टी चाहिँ होइन। त्यही भएर अहिले राप्रपाले चुनावमा राम्रो सिट ल्याउने बित्तिकै राजा मान्ने मान्छे धेरै रहेनछ भन्ने एउटा यो गलत भाष्य भन्नलाई त जे पनि भन्न पाइयो नि, जे पनि भन्न पाइयो। भन्नेले त राजा अपमान दिन आउँछ पनि भन्दै हिँड्छन् क्या, फेरि भन्नेले नि भन्छन् नि, तर त्यो कुरा होइन के।
तपाईँलाई के लाग्छ अब राजा आउँछ फेरि पनि?
राज संस्था पुनर्स्थापना हुन्छ, नभए यदि भएन भने तपाईँ हाम्रो दुर्भाग्य सुरु हुन्छ। मैले त्यत्तिकै भनेको छैन कि मैले आफ्नो न्याय माग्न छोडेर म के हो र, मैले के पाउने हो? भोलिको दिनमा म प्रधानमन्त्री बन्ने हो राजा आएपछि? होइन नि त। म राजनीति गर्ने भए त अहिलेको अवसर छोड्थेँ, मैले छोड्दिनँ थिएँ नि। मैले त्यहाँबाट हस्पिटलबाट निस्किँदै गर्दा।